हेलो नमस्ते, आज फेरि हामी एउटा भिडियो लिएर आउँदैछौँ है। र तपाईँहरूसम्म आज चाहिँ हामी मसँग अहिले हाम्रो छोरी भतिजिनी है पल्लवी छ। र अहिले हामी चाहिँ अब खेतमा जाँदैछौँ। आज धान रोप्दैछ हाम्रो महेश भाइले र त्यहीँ हामी जाँदैछौँ है। पार्टीतिरबाट साथीहरू पनि आउने भएको थियो, तर उहाँहरू कतिपय कारणवश नआउने भएपछि हामी अलिकति ढिलो गरी भए पनि हामी जाँदैछौँ। यहाँदेखि हामी यस्तै बाटो हिँड्नुपर्छ है, उकाली ओह्राली, र बाटो अलिकति अप्ठ्यारो छ र पनि हामी जाँदैछौँ। र यहाँदेखि भने यो सडक भएर अलिक परसम्म पुगिन्छ र निकै अघि आइसकेको अब भने हामी यहाँदेखि चाहिँ ओह्रालो लाग्छौँ सडकको बाटो छोडेर।
होइन यता ऊ होइन।
यहाँदेखि पनि बाटो छ नि झन्डा है। र अब सायद खेतालाहरू भर्खर भर्खर भेला हुनुहुँदो रहेछ है। हाम्रो खेतालाहरू कम्ती कम्ती हुनुहुन्छ। ए हिलाउँदो रहेछ भर्खर है। ए लु, ए लु लु त त्यसो भएदेखि अझ समय लाग्ने रहेछ।
लु।
यहाँ तल हिरनी पनि हली पनि देखिँदैन, बसिराखेको छ, गोरु त नारिराखेको छ तल। ए आली पनि त लगाएको छैन रहेछ नि त है, आली पनि लगाएको छैन रहेछ नि त। यिनीहरू बिचरा भर्खर उयो गर्दै गरेको छ नि त। अघिबाटै है आली लाउनु पर्ने भए पनि सायद हाम्रो भाइहरूको अलिकति व्यस्तताले गर्दाखेरि मणि भाइले अहिले यहाँ धमाधम आली लाउने काम गराउँदैछ। र यो काम सँगसँगै यता साउने काम पनि भइराखेको छ। भर्खर मात्रै हेरिसकेको छौँ हामीले भिडियोमा। यहाँ सुरेश भाइ थोरै आराम गर्दै र खेतमा यसरी कागहरूको दृश्य पनि हामीले रमाइलो गरी हेर्न पाउँछौँ। र यो एउटा पारीतिरको रमाइलो दृश्य पनि धान रोपाइँ सँगसँगै देख्न सकिन्छ। राङ्कादेखि गान्तोकको यो दृश्य खुबै रमाइलो देखिन्छ, जो तपाईँले पनि हेर्नु भएको छ। कसैले हिलो छेउकुना मिलाउने काम गर्दैछ, कसैले साउँदैछ, कसैले आली लाउँदैछ र तलबाट भने रोपारहरूले आफ्नो काम सुरु गरिसकेका छन् र रोप्न थालिसकेको छ।
त्यसलाई चाहिँ एक दुई दिन एक काँटे लाग्छ। त्यो ढाडो मनी अन्त यसो ओइ यसो बाटोबाट निकाल्दा हुन्छ त अन्त। यसो बाटो बनाउनु नि साह्रो अन्त।
धान रोपाइँको समय गाउँघरमा निकै रमाइलो हुन्छ यो असारको समयमा विशेष गरी। र यति बेला नानीहरू पनि खुब रमाइलो गरिरहेका छन् र स्कुलको पनि छुट्टी भएको हुनाले उनीहरू पनि खेतमा यसरी धान रोप्नुमा खुब रमाइलो गरिरहेका छन् ठुल्ठुलाहरू सँगसँगै। पानी धेरै भएको हुनाले सायद रोपारहरूलाई कठिन भइरहेछ र पान्टिली नाना कराइरहनु भएको छ।
खेल खेल हिलो जति खेल्छ। यो भोला त अघि भनेको त्यहाँ रोप्दैछ, काम गर्दैछ, मुख नछोड भनेको।
ए अहिले अहिले म।
मातेको छ, मातेको छ, कहाँ मातेको छ? काम गर्दैछ।
हिजोआज हाम्रो गाउँघरतिर यसरी धान रोपाइँको समयमा रसिया गाएको साह्रै देखिँदैन र साह्रै होइन देखिँदैन पनि है। र पहिले पहिले यसरी धान रोप्दा धान रोपाइँको समयमा खुब रमाइलो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो ठुलाबडाहरूले। अहिले हिजो देखिँदैन। र हली बाउसे र रोपारहरूमाझ खेलटट्टा हुन्थ्यो, हिलो छेपाछेप हुन्थ्यो, रमाइलो हुन्थ्यो भने तर त्यो भन्ने सुनिन्थ्यो है। र त्यस्ता कुराहरू पनि हिजोआज साह्रै देखिँदैन र यहाँ पनि हामीले त्यस्तो देखिरहेका छैनौँ अहिले। बरु यस्तो बेला सहर बजारतिर बसोबासो गर्नेहरूले है उहाँका नानीहरूलाई हिलो खेल्न लगाउने अथवा हिलो खेल्नको लागि हिलोमा रमाउनको लागि बेला बेला यसरी गाउँघरमा ल्याउने गरेको हामी देख्न पाउँछौँ। र त्यो क्रम भने हाम्रो गाउँघरमा पनि देखिन्छ। बेलाको दृश्यमा भने हामी देखिरहेका छौँ खुबै तिर्खाएको हुनाले पानी पिरहनु भएको मुन्ना दुलाल दिदीलाई। यो रोपाइँको समयमै नानीहरू यसरी खुब रमाइलो गरिरहेछन्। इसिका र सुरज दुईजना हिलोमा कुदिरहेको छ।
माथिल्लो माथिको गरादेखि उता लाँदाखेरि गोरु लडी झरेको छ, हल गोरु नै। र यसो हुँदाखेरि जुवाको सैला भाँचिएर अब एकछिन काम रोकिने भएको छ हलीको।
घाम निकै लागिराखेको छ, सबैजना अहिले थाकेर खाजा खान लागि बसिराखेको छौँ। म पनि यहाँ यसो हल्का हेल्प गर्दैछु खाना चाहिँ। अनि यतातिर साथीहरू हुनुहुन्छ है, सबैजना थकान भएर चाहिँ एकदम अलिकति शीतलमा बसिरहनु भएको छ है। यहाँ अरू पनि म देखाउने छु कता कता हुनुहुन्छ भनेर। खाजाको तयारी हुँदैछ। के छ के बोक्न छ खाजा? खोइ खोइ देखाउनुहोस् त खाजा, देखाउनुहोस् त, देखाउनुहोस् त खाजा।
खाजा चिउरा आलुदम हो।
अब यो खाजा खाने समय भएर छ है। अहिले घाम लागेर निकै चर्को भएकोले गर्दाखेरि यहाँ सबैजना शीतलमा बसिरहनु छ एकछिनको लागि खाजा खाने उसमा। यी साइली बुहारीले खाजा लिएर आउनुहुँदैछ अझै हातमा। हजुर ए अँ जाँड पनि छ अरे, अब गाउँघरको खेतमा त हुनै पऱ्यो नि। कोहीजना यतातिर बसिरहनु भएको छ शीतलमा, शीतल ताप्दै माथि माथिसम्म देखिँदैन कोही। पछि अब खाजा खाने समय भएको छ। हेलो दिदी, हेलो दिदी, हाई भन्नु, खाना खाँदैमा हाई भन्नु। ऊ हाम्रो सानो कान्छी बहिनी पनि छ। यता अब सोल्टिनी लाग्यो हामीलाई नुन। अब खाजा खाइन्छ, त्यसपछि काम गरिन्छ कि हिँडिन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ खाजा खाँदैछौँ हामी। अब भने हामी फर्किन लागिरहेका छौँ है र साथीभाइहरू अझै पनि थोरै काम रहेको हुनाले हुनुहुन्छ यतै र हामी भने आफ्नो काम सकेर अथवा यहाँसम्मको काममा गरेर चाहिँ हामी फर्किँदैछौँ र प्रायः प्रायः धान रोपाइँ सबै लागिसकेको छ र हामी भने आफ्नो काममा फेरि व्यस्त हुनुपर्ने अवस्था छ।
अब चाहिँ सकेर हामी चाहिँ हिँडेको। साथीहरू रहेछन्, हामी चाहिँ अब फेरि आफ्नो काम समाउनु पर्ने भएर चाहिँ सकेर हिँड्दैछौँ। फेरि भेटौँ अर्को भिडियोमा, अहिलेको लागि बाई बाई।